आगामी साउन महिनादेखि सातैवटा प्रदेशमा छनौट प्रक्रिया सुरु गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको छ। नेपाली लोक संस्कृतिको जगेर्ना, सम्वर्धन र संरक्षण गर्ने उद्देश्यले नेपाल लोक आइडलको आयोजना गरिएको आइडलका संयोजक जीवन पन्तले बताएका छन्। अरूभन्दा विरलै आफ्नोपन दिने खालको आइडल भएको बताउँदै संयोजक पन्तले पहिलो चरणमा सातैवटै प्रदेशमा प्रतिभाहरूको छनौट गरिने जानकारी दिए। त्यस्तै आइडलका निर्देशक सुरेन्द्र दाहालले नेपाल लोक आइडल 2075ले नेपाली लोक संस्कृतिको संरक्षणमा टेवा पुर्याउने दावी गरे। उनले नेपाली लोक संस्कृतिमा भएको प्रहारलाई रोक्न र नेपाली लोकगीतको मर्म र भावनालाई बचाउन यस आइडलले भूमिका खेल्ने बताए।
लोक सङ्गीतलाई, लोक भिडियोहरूलाई, जुन लोकगीतका कार्यक्रमहरूको जुन हामीले लेआउट देख्छौँ नि टिभीमा, हामी त्योभन्दा धेरै माथि गर्ने हाम्रो उद्देश्य हो। अब भोटिङका कुराहरूले गर्दाखेरि तलमाथि धेरै कुराहरू भयो, कतिपय अब तपाईँको नराम्रो फिडब्याकहरू पनि आयो होइन, त्यसलाई हामीले एकदमै एकदमै ध्यानमा राखेका छौँ। अन्त्यमा यस नेपाल लोक आइडल 2075को छायाङ्कनको लागि सातै प्रदेशका विभिन्न स्थानहरूमा छायाङ्कन गरी त्यसका मुख्य मुख्य झलकहरूलाई टेलिभिजन कार्यक्रम मार्फत प्रसारण गरिनेछन् भने दोस्रो चरणदेखिका सम्पूर्ण छनौट चरणका कार्यक्रमहरू टेलिभिजन एपिसोड मार्फत प्रसारण गरिनेछन्।
आइडलमा प्रथम हुनेले 30 लाख रुपियाँ, दोस्रो हुनेले 15 लाख र तेस्रो हुनेले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। लोक संस्कृतिको आधारमा स्थानीय निर्णायकद्वारा पहिलो चरणमा प्रत्येक प्रदेशबाट 10-10 जनालाई छनौट गर्ने र 70 जनालाई राजधानीमा ल्याएर क्लास दिएर प्रतिस्पर्धामा उतार्ने आयोजकको तयारी रहेको छ।
नेपालको कल्चर जुन हामी आइडेन्टिटीबाट विश्वभर चिनेका छौँ, हाम्रो आफ्नै खालको मौलिक परिचय छ। त्यो मौलिक परिचयको सांस्कृतिक अथवा साङ्गीतिक पक्षलाई टेलिभिजनको माध्यमबाट यो कार्यक्रम आउँदैछ भन्ने कुरो मैले बुझेँ। यदि यही कुरो हो भने सम्भवतः सबैभन्दा खुसी हुने व्यक्तिमा म पनि पर्छु।
लोक हाम्रो संसार हो, लोक हाम्रो ढुकढुकी हो, लोक हाम्रो माटो हो। आज यस लोक आइडलले यो सन्देश छरोस् कि आज हामी नेपालमै छौँ, हाम्रै माटोमा छौँ, तर माटोको सुगन्ध हाम्रो पाश्चात्य सङ्गीतको बासना आइरहेको छ। नयाँ पुस्ताहरूले सिक्ने एउटा यो नेपाल भनेको हाम्रो एउटा माटो रहेछ, एउटा धरोहर रहेछ। नेपाल भनेको त, यो लोक भनेको त हामी आफै स्वयं रहेछौँ भन्ने बुझोस्। यो नयाँ पुस्तालाई एउटा सिकाइ पनि होस् कि हामी जति पाश्चात्य सङ्गीत संस्कारलाई अँगाले पनि वास्तविक हाम्रो जीवन्त लोक नै रहेछ भन्ने एउटा राम्रो सन्देश जाओस्।
अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको यो सुरुवात भएको छ। हामी कहिलेकाहीँ हुन त हाम्रो देशमा लगभग लगभग यति बेला आजको मिति 2075 1 महिना 23 गतेका दिनसम्म यति बेला लगभग लगभग 3 दर्जन जति यता सिङ्गिङ आइडलहरू भइरहेका छन् होला विभिन्न जिल्लाहरूमा। ती जिल्लाले कतिको सफलता र उद्देश्य प्राप्त गरेका छन् त्यो उहीँ छोड्दछु। त्यहाँ सर्वोत्कृष्ट स्थान गरेका, हासिल गरेका ती प्रतियोगीले कहाँ हुनुहुन्छ त्यो पनि म त्यति धेरै जान्न चाहन्न। तर यो आफैमा नेपाल लोक आइडल भन्ने जुन टाइटल छ यसले पक्कै पनि यसबाट छानिने सर्वोत्कृष्ट प्रतियोगीहरूले पक्कै पनि नेपाली गीत सङ्गीतको लागि अतुलनीय योगदान दिउन्।
आजलाई कलर न्युज।